सबैजनालाई जय मसीह। आज म तपाईहरुको बीचमा यर्मिया 31 को 3 अध्यायबाट परमेश्वरको वचन बोल्न चाहन्छु। यहाँ यर्मिया अगमवक्ताले इजरायलीहरूलाई परमेश्वरको प्रतिज्ञाको सम्झना गरेको कुरा हामी पाउँदछौँ। जब यो सन्दर्भलाई हामी हेर्छौँ भने इजरायली जाति जसले परमेश्वरको विरुद्धमा काम गरे, परमेश्वरलाई नमन पर्ने कामहरू जब उनीहरूले गरे, तब उनीहरू माथि चाहिँ शत्रुहरू विजय भएको कुरा हामी पाउँदछौँ। शत्रुहरूले इजरायलीहरूलाई कब्जा गरेको कुरा हामी पाउँदछौँ। त्यति मात्रै होइन, तर सारा इजरायलीहरूलाई दास बनाइकन, बन्दी बनाइकन बेबिलोनमा लगिएको कुरा हामी पाउँदछौँ। अनि उनीहरू एउटा यस्तो कठिन परिस्थितिमा हुन्छ कि उनीहरूले आफ्नो ईश्वरलाई पनि मान्न पाउँदैनथे, उनीहरूले प्रार्थना मजाले गर्न पाउँदैनथे, उनीहरूले आफ्नो धर्म संस्कृतिलाई अभ्यास गर्न पाउँदैनथे। उनीहरू कठिन परिस्थितिमा थिए बेबिलोनमा। उनीहरूले बेबिलोनका सहरहरू निर्माण गर्नुपर्ने हुन्थ्यो। उनीहरूले आफ्नो देशको खातिर काम गर्नुपर्ने ठाउँमा उनीहरू शत्रुहरूको देश बनाइराखेका थिए। कुनै ज्याला पैसा कुनै कुरा पाइँदैन थियो। इभन उनीहरूका सन्तानहरू पनि त्यस देशको कैदी बनिरहनु परेको थियो, कामदारहरू बनिरहनु परेको थियो, कठिनाइमा रुइरहेका थिए। जब त्यो कष्टमा उनीहरू रुन्छन्, कराउँछन् र परमेश्वरलाई पुकार गर्छन्, तब हामीले हेऱ्यौँ भने इजरायलीहरूको प्रार्थनालाई परमेश्वरले सुन्नुभएको, इजरायलीहरूलाई परमेश्वरको प्रतिज्ञा सम्झाउनको निम्ति यर्मिया अगमवक्तालाई परमेश्वरले प्रयोग गर्नुभएको कुरा पाउँदछौँ। यहाँ 31 को 3 यसरी भन्दछ, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु, म फेरि तँलाई निर्माण गर्नेछु र हे कुमारी इजरायल तँ फेरि बनाइनेछस्, तँ फेरि आफ्नो खैजडी लिएर आनन्द मनाउनेहरूका साथ नाचमा तँ निस्कनेछस् भनेर यर्मिया अगमवक्ताले यो पत्र, यो परमेश्वरको प्रतिज्ञा, जुन प्रतिज्ञा चाहिँ अनन्त प्रेमको विषयमा छ, जबकि इजरायलीहरू एउटा यस्तो कठिन परिस्थितिमा हुन्छन् कि परमेश्वरले हामीलाई बिर्सिसक्नु भएको छ, परमेश्वरले हाम्रो आँसु देख्नु हुँदैन, हामी यस्तो दर्दनाक क्रूर अवस्थामा हामी बाँचिरहेका छौँ, हामीदेखि परमेश्वर धेरै टाढा हुनुहुन्छ, हामीलाई परमेश्वरले बिर्सिसक्नु भएको छ, अब परमेश्वरले हामीलाई सहायता गर्नु हुँदैन भन्ने अवस्थामा यिनीहरू पुगिसकेका थिए इजरायलीहरू, किनकि उनीहरूले यति क्रूरताको कामहरू गरिराखेका थिए। र जब त्यो कठिन परिस्थितिमा हेऱ्यौँ भने, जब हामी नेपाली बाइबलमा हेर्छौँ भने त्यहाँ विगत समयमा भन्ने शब्द प्रयोग गरिएको छ। इङ्ग्लिसमा यसको मूल हिब्रू अर्थलाई हामीले हेर्ने भने धेरै टाढाबाट भन्ने शब्द बन्छ प्रियहरू। धेरै टाढाबाट परमेश्वरले इजरायलीहरूलाई गर्नुभएको प्रतिज्ञाको सम्झना गराउनुहुन्छ र भन्नुहुन्छ, हे इजरायल, मैले तँलाई अनन्त प्रेम गरेको छु, सधैँभरि रहने प्रेम गरेको छु। तेरो देश भत्कियो होला, तेरो मन्दिर भत्कियो होला, तेरो परिवारहरू भत्ताभुङ्ग भयो होला, तँ रुइराखेको छस् होला, तर परमेश्वर, इजरायलका परमेश्वर यर्मिया अगमवक्ताद्वारा यो कुरा भनिरहनु भएको छ कि मैले चाहिँ तँलाई अनन्त प्रेम गरेको छु, मैले चाहिँ तँलाई दया गरी खिचेको छु भन्ने भने यो विगत समयमा भन्ने शब्दलाई हेर्नु भने धेरै टाढाबाट मैले तँलाई प्रेम गरेको छु, जुन प्रेम चाहिँ अनन्त हो। धेरैचोटि मानिसको प्रेम चाहिँ कोही व्यक्तिले राम्रो कुरा गरिरहँदा मात्रै रहन्छ, एउटा लिमिटेसन हुन्छ। तैँले यो गरिस् भने म तँलाई प्रेम गर्छु, तैँले यो गरिस् भने यो जबसम्म तैँले मेरो निम्ति असल गर्छस् अनि म तँलाई प्रेम गर्छु भन्ने एउटा लिमिटेसन हुन्छ, एउटा सीमा रेखा हुन्छ मानिसको प्रेमको। तर परमेश्वरले यर्मिया अगमवक्ताद्वारा त्यो कठिन परिस्थितिमा भएको इजरायललाई यो प्रतिज्ञाको सम्झना गराउनुहुन्छ। हो, तँलाई लागेको होला म धेरै टाढा छु भनेर, तँलाई लागेको होला म तँसँग रिसाएको छु भनेर, तर परमप्रभु यसो भन्नुहुन्छ कि मैले तँलाई अनन्त प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। हे इजरायल, तँलाई तेरो शत्रुले नाश गर्यो होला, तर तेरो सहर फेरि पनि बनाइनेछ, तँ फेरि पनि नाच्नेछस्, तेरो आँसु फेरि पनि पुछिनेछ, तेरो आनन्द फेरि पनि फर्किनेछ र तँ फेरि पनि नाच्नेछस् भनेर परमप्रभुको प्रतिज्ञा इजरायलीहरूले पाएको कुरा हामी पाउँदछौँ। यो विगत समयमा भन्ने शब्दलाई भने यहाँ परमेश्वरको एउटा स्वभाव लुकेको छ। धेरैचोटि हामीलाई लाग्छ परमेश्वर मदेखि धेरै टाढा हुनुहुन्छ भनेर, तर परमेश्वरको स्वभाव हामीले हेऱ्यौँ भने उहाँको सम्बन्धमा चाहिँ कुनै दूरीले फरक पार्दैन। मान्छेको सम्बन्धलाई धेरैचोटि दूरीले फरक पार्छ, डिस्टेन्सले फरक पार्छ।
तर परमेश्वरको प्रेमलाई चाहिँ कुनै डोरीले फरक पार्दैन। यद्यपि उनीहरू आफ्नो देश नाश भएर शत्रुहरूको देशमा बास बसिराखेका थिए, उनीहरूले राम्रो खाना पाउँदैन थिए, उनीहरूले राम्रो रेस्ट पाउँदैन थिए, तर त्यो कठिन परिस्थितिमा, त्यो टाढा भएको अवस्थामा पनि परमेश्वरले यिनीहरूलाई भन्नुहुन्छ कि म तिमीहरू टाढा भए पनि म तिमीहरूलाई अनन्त प्रेमले प्रेम गर्छु। जब हामी लुका 15:20 अध्यायमा हेर्छौँ भने जब दुई छोराको विषयमा त्यहाँ हामी पाउँछौँ, एउटा कान्छा छोराले आफ्नो बाउसँग सम्पत्ति मागेर हुन्छ नि विदेशमा गएर त्यो सम्पत्ति उडाएर भोग विलागमा उसले आफ्नो सम्पत्ति उडाएर जब उसले महसुस गर्छ कि मैले मेरो बुबाको विरुद्धमा र परमेश्वरको विरुद्धमा अपराध गरेछु, पाप गरेछु भने जब उसले महसुस गर्छ नि, जब ऊ त्यो कान्छा छोरा जब भन्ने भने आफ्नो बुबाको घरमा फर्किने निर्णय गर्छ नि, तब त्यहाँ हामी यो शब्द प्रयोग गरेको फेरि पनि पाउँछौँ। धेरै टाढा छँदैखेरि आफ्नो बुबाले उसलाई पर्खिराखेको, धेरै टाढा छँदा उसले आफ्नो पुत्रलाई देखेको र कुदी गई उसलाई अङ्कमाल गरेको र चुम्बन गरेको कुरा हामी पाउँदछौँ। एउटा परमेश्वरको स्वभावलाई हामी देख्छौँ। यर्मिया 31:3 भनिएको विगत समयमा भन्यो भने हिब्रू शब्दमा विगत समयलाई हामीले हेर्ने भने चाहिँ धेरै टाढाबाट, इङ्ग्लिस बाइबलमा हेर्ने भने फ्रम the far away भन्छ। त्यो चाहिँ परमेश्वरको स्वभाव हो। परमेश्वर चाहिँ धेरै टाढाबाट हामीलाई अनन्त प्रेम गर्न सक्नुहुन्छ। होला तपाईँलाई लागेको होला आज परमेश्वर मदेखि धेरै टाढा हुनुहुन्छ भनेर, तर त्यो टाढा अवस्थामा पनि परमेश्वरले हामीलाई अनन्त प्रेम गर्नुभएको छ। जसरी लुका 15:20 भन्दछ, जब त्यो छोरा घर फर्कन्छ तब बुबाले टाढैबाट त्यो पुत्रलाई, आफ्नो कान्छा छोरालाई देखेको कुरा हामी पाउँछौँ, अङ्कमाल गरेको, माया गरेको कुरा हामी पाउँदछौँ, चुम्बन गरेको कुरा हामी पाउँदछौँ। प्रियहरू, हिब्रू 6:18 हेऱ्यौँ भने परमेश्वरले भन्नुभएका दुईटा कुरा चाहिँ अपरिवर्तनशील छन्, ती परिवर्तन गर्न मिल्दैनन्। एउटा के हो भने उहाँको प्रतिज्ञा। जब उहाँले म तँलाई प्रेम गर्छु भन्नुहुन्छ भने उहाँले हामीलाई अनन्त प्रेम गर्नुहुन्छ, उहाँको प्रतिज्ञा बदलिँदैन प्रियहरू। दोस्रो कुरा चाहिँ उहाँले गर्नुभएको शपथ हो प्रियहरू। उहाँको शपथ कहिले पनि बदलिँदैन, उहाँको प्रतिज्ञा कहिले पनि बदलिँदैन, किनकि उहाँ चाहिँ मानिस हुनुहुन्न भनेर वचनले भन्दछ। जब उहाँले कुनै कुरा भन्नुहुन्छ, उहाँले कुनै प्रतिज्ञा गर्नुहुन्छ, उहाँले कुनै कुरामा शपथ खानुहुन्छ भने उहाँले त्यो कुरा अवश्य गर्नुहुन्छ। अनि यर्मिया अगमवक्ताले इजरायलीहरूलाई यो प्रतिज्ञाको सम्झना गराउँछन्, यो शपथको सम्झना गराउँछन् कि परमेश्वरले तिमीहरूलाई अनन्त प्रेम गर्नुभएको छ। वास्तवमा आज तपाईँलाई परमेश्वरदेखि धेरै टाढा महसुस गर्नुभएको होला। मैले यो गरेको कारणले गर्दा म परमेश्वरदेखि रिसाउनु भएको छ, मैले यो घिनलाग्दो काम गरेको कारणले गर्दा, मैले यो नराम्रो काम गरेको कारणले गर्दा, मैले यो गलत निर्णय गरेको कारणले गर्दा परमेश्वरले मलाई मन पराउनु न, परमेश्वर मदेखि टाढा हुनुहुन्छ भन्ने तपाईँलाई लागेको होला। तर यर्मिया अगमवक्ताले यसरी भन्दछन्, परमेश्वरले तिमीहरूलाई अनन्त प्रेम गर्नुभएको छ, उहाँको दयाले तिमीलाई खिच्नु भएको छ। जब लुका 15:20 हामी हेर्छौँ भने त्यो छोरा जो कान्छो छोरा चाहिँ अनाज्ञाकारी भएर घरदेखि भागेको थियो, घरदेखि आफ्नो सम्पत्ति भेला गरेर गएको थियो। तर जब उसले त्यो कुरालाई महसुस गर्छ र आफ्नो घर, आफ्नो बुबाको घरमा फर्किने निर्णय गर्छ नि, तब बुबाले उसलाई अङ्कमाल गरेको, बुबाले उसलाई टाढा छँदै देखेको कुरा हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा आज म यो वचनदेखि तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई अनन्त प्रेम गर्नुभएको छ। अनि हिब्रू 6:18 भनेअनुसार परमेश्वरले गर्नुभएको प्रतिज्ञा र शपथ चाहिँ कहिले पनि बदलिँदैन। प्रतिज्ञा उहाँले गर्नुभएको कहिले बदलिँदैन प्रियहरू। जब हामी यहोशूको जीवन हेर्छौँ भने परमेश्वरले यहोशूलाई भन्नुभयो, निडर बन, साहसी बन, नडरा, म तेरो साथमा छु, म तेरो परमप्रभु हुँ भनिकन आफ्नै नाउँमा उहाँले शपथ खानुभयो। धेरैचोटि हामीले आफ्ना प्रिय मानिसहरूको नाममा शपथ खान्छौँ। संसारमा हेऱ्यौँ भने, म क्रिस्चियनमा त भन्दिनँ, संसारमा हेऱ्यौँ भने धेरैचोटि मानिसले आफूले माया गरेको मानिसको नाउँमा शपथ खान्छ। म मेरो आमाको नाउँमा शपथ खान्छु कि म भोलि आउँछु आउँछु भनेर मान्छेले शपथ खान्छ। म मेरो बुबाको नाउँमा कसम खान्छु कि म तिमीलाई यो दिन चाहिँ पैसा फिर्ता गर्छु गर्छु भनेर धेरैचोटि मानिसले डबल भन्छ नि, त्यो दोहोरो विश्वासको कार्यलाई प्रमाण गर्नको निम्ति धेरैचोटि मानिसहरूले कसम बाचा खान्छन्। अनि परमेश्वरलाई थाहा थियो कि परमेश्वरभन्दा माथि अरू कोही छैन, परमेश्वरको नाउँभन्दा अरू माथि कुनै नाउँ छैन भन्ने कुरा परमेश्वरलाई थाहा थियो र परमेश्वरले आफ्नै नाउँको शपथ खानुभयो र भन्नुभयो म तँसँग हुनेछु भनेर। हामीले हेऱ्यौँ भने अब्राहमलाई, भन्यो भने इसाकलाई, हेर्ने भने हामीले याकुबलाई, हेर्ने भने हामीले यहोशूलाई र परमेश्वरले धेरै मानिसहरूलाई आफ्नो नाउँमा परमेश्वरले शपथ खाएर भन्नुभयो कि म तिम्रो जीवनमा मेरो प्रतिज्ञालाई पुरा गर्नेछु, मैले खाएको शपथलाई म पुरा गर्नेछु भनेर परमेश्वरले आफ्नै नाउँमा शपथ खानुभयो प्रियहरू। हिब्रू 6:18 भनेअनुसार कि परमेश्वरले गर्नुभएको प्रतिज्ञा अपरिवर्तनशील छ, उहाँले खानुभएका बाचाहरू अपरिवर्तनशील छन्। जो बाचाहरू चाहिँ के हो भने म तिमीलाई माया गर्छु, मैले तिम्रो अपराधलाई मेटाएको छु, अब म तिम्रो अपराधको सम्झना गर्ने छैन, तिमी धर्मी अनि पवित्र भइसकेका छौ भनेर परमेश्वरले बाचा गर्नुभयो। उहाँले प्रतिज्ञा दिनुभयो र क्रुसमा त्यो कुरालाई उहाँले प्रमाणित गर्नुभयो। त्यो भएको कारणले गर्दा आज म तपाईँलाई प्रष्टसँग भन्न चाहन्छु, होला तपाईँको सोचाइमा तपाईँले धेरै कुरा सोच्नुभएको होला परमेश्वरको विषयमा, तर परमेश्वर आज तपाईँलाई यो कुरा भन्नुहुन्छ कि मैले तँलाई अनन्त प्रेम गरेको छु, मैले तँलाई मेरो दयाले खिचेको छु, तिम्रो आज्ञाकारिताले खिचेको होइन, तिम्रो आज्ञाकारिताले मैले तिमीलाई अङ्कमाल गरेको होइन, तिमी राम्रो असल भएको कारणले गर्दा मैले तिमीलाई अङ्कमाल गरेको होइन, तर मेरो दयाले गर्दा, मेरो प्रेमले गर्दा, मेरो अपार अनुग्रहले गर्दा मैले तिमीलाई अनन्त प्रेम गरेको भनेर परमप्रभुको वचनले भन्दछ। आज परमेश्वरले तपाईँको सम्झना गरिरहनु भएको छ अनि तपाईँलाई हिजो पनि उहाँले सम्झना गर्नुभएको थियो र भोलि पनि तपाईँको सम्झना गर्नुहुनेछ प्रियहरू, किनकि उहाँले चाहिँ हाम्रो नाउँलाई उहाँले आफ्नो हत्केलामा लेख्नु भएको छ प्रियहरू। उहाँले हामीलाई कहिल्यै बिर्सिनुहुन्न। उहाँले भन्नुभएको छ कि युगको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। अनि उहाँले आफ्नै नाउँमा शपथ खानुभएको छ। उहाँले भन्नुभयो कि म तेरो परमप्रभु हुँ, नडरा, निरसत नहो, म तसँग, त जहाँ गए पनि म तेरो साथमा हुनेछु भनेर परमेश्वरले बाचा खानुभएको छ प्रियहरू। त्यो भएको कारणले गर्दा म भन्न चाहन्छु, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, उहाँले तपाईँलाई अनन्त प्रेम गर्नुहुन्छ। आज तपाईँ दुःख कष्टमा हुनुहुन्छ होला, परमेश्वरलाई पुकार्नुहोस्, किनकि परमेश्वरले चाहिँ मानिसहरूको आँसुलाई देख्नुहुन्छ भनेर वचनले भन्दछ। आज संसारको मानिसले तपाईँको पीडालाई, तपाईँको आँसुलाई देख्दैन, तपाईँको हृदयका चोटहरूलाई देख्दैन, तर परमप्रभुले चाहिँ हृदयका घाउहरूलाई देख्नुहुन्छ, हृदयका आँसु र वेदनालाई, कष्टलाई देख्नुहुन्छ र उहाँ त्यो सबै कुरा लिन चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ आफ्नो दुःख, कष्ट, पीडा र दर्दनाक जति पनि कुराहरू छन् यी सबै कुरा येशूलाई दिनुहोस् र येशूले त्यो कुरा लिनुहुनेछ र तपाईँलाई शान्ति, आनन्दमा डोर्याउनुहुनेछ। अनि जीवन चाहिँ ख्रिस्ट येशूमा छ प्रियहरू। त्यो भएको कारणले गर्दा आफ्ना जीवनका सारा बोझहरू येशूलाई दिनुहोस् अनि उहाँले तपाईँलाई विश्राम दिनुहुनेछ। त्यो अनन्त प्रेमलाई चाख्नुहोस् प्रियहरू, त्यो अनन्त प्रेमले तपाईँको जीवनलाई बदल्नेछ। सबैलाई जय मसीह।